यहाँहरू सबैलाई नमस्कार। यति बेला हामी सादा जीवन उच्च विचार समूहका उपाध्यक्ष श्री विजय कुमार ओलीजीको आज जन्मदिन मनाउन गइरहेका छौँ र यति बेला हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ, किनभने हामीले नियमित अथवा सधैँ जसो हामीले यो जन्मदिनलाई सभ्य, भव्य र सरल तरिकाले चाहिँ जन्मदिन मनाइराखेका छौँ र आज पनि हामी यही क्रममा जन्मदिन मनाउनको लागि हाम्रो टिम तयारी छ र अब यो जन्मदिनलाई को कार्यक्रमलाई अगाडि बढाइदिन हुनमा यस कार्यक्रमका एकदमै जुझारी युवा नेता तिलराज डाङ्गीजीलाई के अरे चाहिँ सलाई बालेर त्यहाँ चाहिँ उसमा क्यान्डल बालेर चाहिँ उद्घाटन गरिदिन हुनमा हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाएर स्वागत गरिदिन हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी यति बेला एकदमै रमाइलो, एकदमै विशेष ढङ्गले चाहिँ यो जन्मदिनलाई यसरी मनाइराखेका छौँ र यहाँहरू सबैले पनि यसरी नै जन्मदिन मनाउनुहुनेछ भन्ने कुरा यहाँहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ यो अलि हजुरले त्यो ल्याउनु भन्दा सरी ल्याउनुहोस् त, यो हजुरको यो हजुर जान्नु भएन खास यो यस्तो हो कि यो लाउनु पर्ने हो खास यसरी हो होइन, यो जान्नु भएको छैन हजुरहरूले, यसरी हो क्या गर्ने भनेको यसरी हो होइन।
तर यो चाहिँ नआउने अबदेखि।
यो चाहिँ यो अलि चाहिँ हजुरलाई धेरै अलि है यसरी हो गर्ने खास होइन। र यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र हामी अब टिका लगाएर उद्घाटन गरिदिन हुन हाम्रा यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो हो हो, चोइ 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 गर्न लागि काम हो।
पुरा
अब पङ्खा लगाइदिनुहुन्छ अब तलबाट
त्यो तल लगाइदिनु, त्यही हालिदिनु भइहाल्छ। नै त्यहाँ हालिदिनु न।
एकैचोटि लगाए पनि हुन्छ।
तलमा हो, त्यसलाई हालिदिनु।
यसै गरी हाम्रा यस सादा जीवन उच्च विचारका पूर्व अध्यक्ष सल्लाहकार हाम्रो हुर्मत कुमार डाङ्गीज्यूलाई टिका लगाएर जन्मदिनको शुभकामना दिन हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
उन्नति प्रगति एकदमै होस्, राम्रो होस्, चाहिँ त्यो सबैको बनाउन एकदम उत्सुक हुनु परोस्। ल सबैलाई
त्यसै गरी हाम्रो सरोज पाण्डेजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
जन्मदिनको हजुरलाई मस्तै मस्तै शुभकामना। यस्तै नै तपाईँको कपाल अझै धेरै लामो बढोस्।
यसै गरी जन्मदिनलाई सभ्य र भव्य र एकदम मन्त्रसहित आफ्नो जन्मदिनलाई के अरे चाहिँ कार्यक्रम अगाडि बढाइदिन हुनमा हाम्रा यस सादा जीवन उच्च विचार समूहका महासचिव तिलकराज डाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो वर्ष पाइने रहेछ यार। के गर्छस् के तैँले नाति? ए नाति, के गर्छस् क्या तैँले?
आदरणीय दाई र हाम्रो यो ग्रुपका अभिभावक पनि हुनुहुन्छ, उहाँको
हजुरबाट भर्खर सुरु गर्दा
यसै गरी म यहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने
आज भएको जन्मदिनको धेरै धेरै शुभकामना। आयुर्दुनस्ते श्रियं दक्षते शत्रुसेम राधरे पमने मानव विरोधिने दानं सुस्ते बलम हग्रे सत्यम सुस्ते विज्ञानं चतुरे भवन्तु भवते इच्छा नारायणे।
यस्तो खाना बनाउने यार, यो त दुई चार आउनु भइगयो यार। यो के हो के यो?
र हाम्रो दाईको चाहिँ
त्यसै गरी हाम्रो शिवकुमार केसीजीलाई पनि टिका लगाएर चाहिँ जन्मदिनलाई भव्य र सभ्य बनाइदिन हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँहरू बीच एउटा सानो विज्ञापन पनि जोड्न चाहन्छु र तपाईँहरू कसैलाई यदि घरमा सजावटका सामानहरू चाहियो भने, विभिन्न किसिमका झुमर लाइटहरू चाहियो भने तपाईँले यहाँ हामी कहाँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो सादा जीवन उच्च विचार समूहको युट्युब च्यानलमा गएर यहाँ हेर्न सक्नुहुन्छ र यो भिडियो हेरेर आउनेलाई झन्डै झन्डै 15% डिस्काउन्ट दिने पनि हामीले हाम्रो यो सादा जीवन उच्च विचार समूहले चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छ। र यसै गरी जन्मदिनलाई सभ्य र भव्य बनाइदिन हुन आजका एकदमै के अरे जन्मदिन जसको बनाइरहेका छौँ र उहाँको छोरा चन्दन ओलीजीलाई पनि टिका लगाएर स्वागत गरिदिन हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
कति पढ्छस्? चारमा। यसले कतिमा? यसले कतिमा?
ल त्यसै गरी म यो क्यामेरा चाहिँ हाम्रो
म भीमप्रकाश, म स्वयं भीमप्रकाश केसी भन्नु,
म स्वयं भीम बहादुर खत्री उहाँको भदै भन्नुहोस् क्या।
उहाँका आज जन्मदिन मनाउन लागिरहनुभएका विजय ओलीका भदै भीमबहादुर खत्रीजीको आज
केसीजीको घनिष्ठ प्यारो भन्दै भन्नुहोस् न।
घनिष्ठ प्यारो भदै।
आशीर्वाद ग्रहण भइरहेको छ।
धन्यवाद पिता सर।
ल, धेरै धेरै धन्यवाद छ।
ल धेरै धेरै धन्यवाद। ल अब चाहिँ फेरि नेक्स्ट टाइम फेरि अर्को साथीको जन्म उसमा अब हुने भन्नु, जम्मा के अरे जम्मा हुने भन्ने भयो र यो चाहिँ विसर्जन गर्नु पऱ्यो।
ल आजको यस कार्यक्रमलाई अब चाहिँ अध्यक्षबाट केही एक दुई शब्द चाहिँ राखिदिन हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ।
आज हामीले यस सादा जीवन उच्च विचारका उपाध्यक्ष विजय ओलीजीको आज जन्मदिन हामी चाहिँ मनाइराखेका छौँ र सधैँभरि हामीले यस्तै गरी सबै प्रत्येक साथीहरूको पनि जन्मदिन मनाउने चाहिँ गरिराखेका छौँ। यसैले उहाँको उन्नति प्रगति र व्यापार व्यवसाय सबै सफलताको हार्दिक म शुभकामना टक्राउन चाहन्छु र सबै मेरा साथीहरू सबैलाई हृदयदेखि नै म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र अब हामीले जन्मदिनलाई सभ्य र भव्य तरिकाले मनाइरहेका छौँ र अब जन्मदिनको हामी पार्टी हामीले केक केमिकलयुक्त केकहरूलाई चाहिँ बन्द गरेर हामीले सदाको लागि बन्द गरेका छौँ र हामीले यसलाई चाहिँ हामीले दही, केरा, काजु, किसमिस मिसाएर बनाएको हामीले यो चाहिँ शरबत अथवा चाहिँ जुस जस्तो बनाएर हामीले चाहिँ यसलाई जन्मदिनलाई चाहिँ मनाउने र खाने काम गरिरहेका छौँ र हाम्रो शिवकुमार केसीजीले सबैलाई यो चाहिँ राखेर चाहिँ गिलासमा राखिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु र तिलक सर पनि अगाडि गइदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
बन्द सदाको लागि बन्द।
नानी बाबुहरूलाई पनि केही माध्यम है सही जस्तो लाग्छ।